कृषि क्षेत्रको विकास र स्थानीय उत्पादनको संरक्षण गर्ने उद्देश्यसहित बर्दियाको राजापुर नगरपालिकामा शीत भण्डारण कोल्ड स्टोर निर्माण कार्य सुरु भएको छ। विगत 5-6 वर्षदेखि चर्चामा रहे पनि विभिन्न कारणले अलपत्र परेको कोल्ड स्टोर निर्माणको काम अन्ततः सुरु भएको हो। राजापुर नगरपालिका 5मा निर्माण हुन लागेको उक्त कोल्ड स्टोरको नगर प्रमुख दिपेश थारू र उपप्रमुख मनकला कुमारी चौधरीले संयुक्त रूपमा शिलान्यास गर्नुभयो। कुल 2,37,33,787 रुपैयाँको लागतमा निर्माण हुने यस कोल्ड स्टोर राजापुर नगरपालिकाकै 4 बिघा जमिनमा बन्नेछ। यसको भण्डारण क्षमता 500 मेट्रिक टन रहने बताइएको छ। शिलान्यास कार्यक्रममा बोल्दै नगर प्रमुख दिपेश थारूले राजापुर नगरपालिकामा 66% कृषक रहेको तथ्य औँल्याउँदै आफू तत्कालीन प्रदेश सांसद हुँदादेखि नै यहाँ कोल्ड स्टोर स्थापनाका लागि पहल गरेको स्मरण गर्नुभयो। उहाँले भन्नुभयो, डीपीआरको काम सुरु गरे पनि बजेट अभावका कारण काम अघि बढ्न सकेको थिएन। अहिले बहुउद्देश्यीय कोल्ड स्टोर बनाउने सोचका साथ काम सुरु गरेका छौं। नगर प्रमुख थारूले यो कोल्ड स्टोरले राजापुर क्षेत्रका मात्र नभई बर्दियाका अन्य पालिका र छिमेकी जिल्ला कैलालीका किसानहरूलाई समेत समेट्ने र फाइदा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
मुख्य कुरा त के हो त भन्दाखेरि यो राजापुर क्षेत्र कृषि प्रधानका रूपमा चिनिएर राजापुर क्षेत्रका आम कृषकहरू कृषि पेसामा नै अहिले पनि 66% कृषकहरूमै कृषि पेसामा नै निर्भर रहेको देखिन्छ भने त्यसपछि छुटपुट रूपमै अन्य व्यवसाय गर्ने पनि कृषिमै अगाडि बढेको देखिन्छ। त्यसलाई मध्यनजर गर्दै तत्कालीन अवस्थामा हामी माओवादी केन्द्रका रूपमा चुनाव लडिरहँदा 74मा, त्यसपछि त्योभन्दा पहिला पनि माओवादीको तर्फबाट हामीले यो ठाउँमा कोल्ड स्टोर निर्माण गर्नुपर्छ, किसानहरूलाई सहज बनाउनुपर्छ भनेर बारम्बार मैले आवाज उठाउँदै आएका थियौँ। यद्यपि तत्कालीन अवस्थामा म प्रदेश सांसद थिएँ। प्रदेश सांसद भएकै बेलामा तत्कालीन अवस्थामा यो राजापुर नगरपालिकामा माओवादी केन्द्रकै नै जित थियो। तत्कालीन अवस्थामा यो डिपिआर भई अगाडि बढिसकेको अवस्थामा र प्रदेश सरकारबाट बजेट समेत विनियोजन भइसकेको अवस्थामा साझेदारी तत्कालीन अवस्थामा सम्भव हुन सकेन। यद्यपि विभिन्न बाधा अवरोधका बावजुद पनि हामीसँग बजेट अभावका कारणले तत्कालीन अवस्थामा हामीले गर्न सकेनौँ। तर यद्यपि अहिले हामी यो कोल्ड स्टोरलाई हामीले एउटा खालको आलु मात्र राख्ने नभइकन यसमा विभिन्न खालका तरकारीहरू राख्नुपर्छ, बहुउद्देश्य कोल्ड स्टोर बनाउनुपर्छ भनेर हामीले सोचेका छौँ, जसमा यो क्षेत्रका आम नागरिकको तपाईँको तरकारी त्यसपछि उत्पादन भएका वस्तुहरूलाई राख्न सकिन्छ भनेर हामीले यसलाई सम्पन्न गर्नका निमित्त जसरी राजापुर नगरपालिकाबाट बजेट विनियोजन गरी यसलाई हामी ठेक्का प्रक्रियामा लगी यो सम्पन्न हुनका निमित्त बजेटका हिसाबले भन्ने हो भने करिब 2.75 करोड थियो। तर यद्यपि यो घटेर निर्माण व्यवसायले घटेर यसलाई थोरै रकममा सकार्नु भएको छ, त्यसलाई सम्पन्न गर्नुहुन्छ। र कतिपय यसमा अझ पनि सामग्रीहरू अपुगहरू छन्, हामीले ठेक्का त्यो प्रक्रियामा राखेका छैनौँ। जनरेटर लगायतका यो भित्र रहेका कोल्ड चेम्बरहरूका कुराहरू छन्, ती कोल्ड चेम्बरहरूलाई पनि व्यवस्थित गर्छौँ। र त्यति मात्र होइन, यो तत्कालीन अवस्थामा यसलाई डिपिआर गरिरहँदा, यो डिपिआर गरिरहँदा टिकापुर, सट्टी लगायतका यो भजनी लगायतको क्षेत्रका जनताहरूले पनि यो कोल्ड स्टोरलाई उपयोग गर्नुपर्छ भनेर डिपिआर भएको छ। तत्कालीन अवस्थामा जसरी तत्कालीन अवस्थाको राजापुर नगरपालिकामा रहनुभएका माओवादी प्रतिनिधिको रूपमा रहनुभएका मेयर, उपमेयर, अहिले पनि उपमेयर नै हुनुहुन्छ, उहाँहरूले त्यो डिपिआर गर्नुभएको थियो र त्यसलाई हामीले सहकार गर्नका निमित्त अगाडि बढाएका छौँ र यसले सम्पन्न पक्कै पनि गरिसकेपछि यहाँका जनतालाई लाभान्वित हुन्छ र अगाडि बढ्छ भन्नेमा हामी विश्वस्त छौँ। र आउने अब हिउँदे मुख्य गरी तरकारी बालीबाट यसमा तरकारी किसानहरूले राख्ने गरी निर्माण व्यवसायलाई हामीले सम्पन्न गर्ने कार्य आदेश दिएका छौँ। यद्यपि निर्माण व्यवसायको तर्फबाट पनि मैले सम्पन्न गरेर दिनेछु भनेर उहाँले बाचा गर्नुभएको छ। त्यसरी नै अगाडि बढाउनका निमित्त हामी यो कोल्ड स्टोरलाई छिटोभन्दा छिटो सम्पन्न होस् भनेर अगाडि बढाएका छौँ। यो कोल्ड स्टोर भनेको यो क्षेत्रको, यो राजापुर नगरपालिकाको, यो बर्दिया जिल्लाको, यो पश्चिमी भूभागका जनताका निमित्त पनि यो कृषकहरूका लागि एउटा सुनौलो भविष्य निर्धारण गर्ने थलोको रूपमा यो चिनिनेछ र किसानहरूको लागि एउटा खालको यो खुसीको कुरा हुनेछ र यसलाई सम्पन्न गर्नका निमित्त यहाँ राजापुर नगरपालिकाका आम राजनीतिक दल, बुद्धिजीवी र मुख्य गरी 5 नम्बर वाडाका आम राजनीतिक दलका प्रतिनिधिज्यूहरू र बुद्धिजीवी वर्गरज्यूहरूलाई सम्पन्न गर्नका निमित्त यसमा क्वालिटी छ कि छैन भनेर यसलाई अनुगमन गरी यसलाई अझ पनि मजबुत बनाउनका निमित्त हाम्रै सम्पत्ति हो भनेर यसलाई राम्रो बनाउनका निमित्त उहाँहरूलाई पनि हार्दिक अपिल गर्न चाहन्छु। उहाँहरूले त्यो खालको जानकारी गराउनु भयो भने नगरपालिकाले तुरुन्त कदम चालेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दछु।
उपप्रमुख मनकला कुमारी चौधरीले आफ्नो पहिलो कार्यकालमा पनि कोल्ड स्टोर निर्माणका लागि छलफल र डिपिआरको काम भए पनि बजेट र जग्गाको अभावमा सुरु गर्न नसकिएको बताउनुभयो। उहाँले लामो प्रयासपछि नगरपालिकाकै जग्गामा 500 मेट्रिक टन क्षमताको कोल्ड स्टोर निर्माण सुरु हुन लागेकोमा खुसी व्यक्त गर्नुभयो।
हामीले यसलाई पहिलो कार्यकालमा पनि कोल्ड स्टोर बनाउने भन्ने कुरा थियो, छलफल गरियो, कार्यपालिकामा छलफल उठ्यो, सबैजना सल्लाह गर्यौँ। सल्लाह गर्दाखेरि त्यहाँको कोल्ड स्टोरको डिपिआर गर्ने कुरा भयो। त्यहाँ हेर्दै जाँदा सबै बजेटको अभावले हामी त्यहाँ बनाउन कसरी बनाउने भन्ने कुरा राजापुर पालिकाको स्रोतले भ्याउन सकेन। त्यसपछि त्यतिखेरको अवस्थामा त्यसपछि हाम्रो अर्को चरणमा फेरि छलफल भयो। त्यसपछि हामीले त्यहाँको बनाउने भन्ने कुरा कन्फर्म भयो। बनाउने कुरा कन्फर्म भइसकेपछि कहाँ बनाउने जग्गाको कुरा थियो। जग्गाको कुरा भइसकेपछि फेरि हामी जग्गा खोजी नीति गऱ्यौँ, राजापुरमा पत्ता लगायौँ। त्यो 5 नम्बर वडामा हाम्रो 4 बिघा जग्गा पालिकाकै गाविस हुने बेला नै त्यो जग्गा संरक्षणमा थियो, सरकारकै नाममा थियो र त्यही जग्गामा बनाउने भन्ने कुरा निर्णय भयो। निर्णय भइसकेपछि हामीले त्यही अनुसारले बनाउने भन्ने अगाडि बढिराखेको थियो र फेरि पनि हामीसँग लास्टमा बजेटकै कुरा भयो र बजेटकै कुरा गर्दै जाँदा फेरि लास्टमा हामी बजेट स्रोत जुटायौँ र जुटाइसके पश्चात अहिले हामी दोस्रो कार्यकालको लास्ट स्टेजमा पनि हामीले प्रयास गर्दा गर्दै हामीले आज सफल भएका छौँ। राजापुर नगरपालिकाको 5 नम्बर वडाको 4 बिघा जमिनमा, सरकारकै नाममा रहेको जमिनमा हामीले कोल्ड स्टोर तयार गर्दैछौँ र आज शिलान्यास छ। सबैजनाको कार्यपालिकाको निर्णय र जनप्रतिनिधिहरूको सबैको त्यो अनुसारले सल्लाह अनुसारले स्रोत र साधन, त्यसपछि हाम्रो जमिन को ठम्याइ गरेर जहाँ जमिन हामीले छ राजापुर नगरपालिकाको आफ्नो त्यहीँ बनाउने भन्ने कुरा निर्णय पश्चात आज हामीले यो कोल्ड स्टोर बनाउने शिलान्यास गर्न गइराखेका छौँ। अब यो लागत मूल्यको इस्टिमेट अनुसारले, डिपिआर अनुसारले लागत मूल्य हामीले निर्धारण गरेका छौँ। तर आज हामीले तत्कालै 500 मेट्रिक टन कभर गर्न सक्ने हामीले त्यति कोल्ड स्टोर तयार गर्दैछौँ। हाम्रो सल्लाह छलफल त 1000सम्म बनाउन सकिन्छ कि भन्ने हो, तर हाम्रो बजेट स्रोतले नभ्याइसकेपछि तत्कालै हामी 500 मेट्रिक टन अटाउन सक्ने क्षमताको कोल्ड स्टोर तत्कालको लागि तयार गर्दैछौँ। किसानहरूको माग बमोजिम हामीले कोल्ड स्टोर तयार गर्न गइराखेका छौँ। अरू तरकारीहरू स्टोर गर्ने, त्यसपछि खाद्य वस्तुहरू, आलु जस्ता स्टोरहरू धेरै दिनसम्म टिकाउनको लागि, सड्न गल्न नदिनको लागि हामीले किसानहरूको उत्पादनलाई व्यवस्थापन गर्नको लागि किसानको माग अनुसारले कोल्ड स्टोर तयार गर्न खोजिराखेका छौँ।
कार्यक्रममा राजापुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष रमेश चौधरीले किसानहरूको समस्यालाई मध्यनजर गर्दै निर्माण सुरु गरिएको बताउनुभयो। उहाँले कोल्ड स्टोर निर्माणपछि किसानले उत्पादन गरेका कृषिजन्य वस्तुहरू भण्डारण गर्न सकिने, उत्पादन सड्ने र उचित मूल्य नपाउने समस्याको अन्त्य हुने विश्वास व्यक्त गर्नुभयो।
सर्वप्रथम त यो राजापुर क्षेत्रको लागि, यहाँको आम जनताको लागि र यहाँको आम किसानको एउटा बहुप्रतीक्षित योजना राजापुर नगरपालिकाले आज शिलान्यास गर्दैछ कोल्ड स्टोरको। तपाईँ हामी सबैलाई थाहा छ, राजापुर क्षेत्र भनेको, यो बर्दिया जिल्ला भनेको एकदमै व्यापक मात्रामा कृषकहरू रहेको, होइन, व्यापक मात्रामा उत्पादन हुने गरेको कृषिजन्य वस्तुहरू उत्पादन हुने गर्दछ भन्ने कुरा आम सबैलाई थाहा छ।
र सोही विषयलाई मध्यनजर गर्दै राजापुर नगरपालिकाले कोल्ड स्टोर निर्माण कार्य अगाडि बढाएको छ। यहाँका किसानहरूले उत्पादन गरेका थुप्रै कृषिजन्य वस्तुहरू स्टोर गर्ने ठाउँ नपाएर, कोल्ड स्टोर नभएर चाहिँ कृषिजन्य वस्तुहरू चाहिँ सड्ने, उचित मूल्य नपाउने, होइन, किसानका समस्याहरू चाहिँ थिए। तर अब चाहिँ यो कोल्ड स्टोर निर्माण भइसकेपछि चाहिँ किसानहरूले चाहिँ आफ्नै आफ्नै ठाउँमा आफैले उत्पादन गरेको कृषिजन्य वस्तुहरू आवश्यक मात्रामा स्टोर गरेर राख्न सक्ने अवस्थाको सिर्जना अब हुनेछ र किसानहरूको धेरै समस्या चाहिँ यो कोल्ड स्टोरले चाहिँ समाधान गर्नेछ, हल गर्नेछ भन्ने हाम्रो विश्वास छ। राजापुर नगरपालिका वडा नम्बर 5 मा सरकारी जग्गा पनि अलि बढी नै रहेको देखिन्छ। तसर्थ पनि यो वडा नम्बर 5 मा निर्माण कार्य अगाडि बढेको छ। अब किसानहरूले भोग्दै आएका समस्याहरू, कृषकका समस्याहरू धेरै हदसम्म समाधान हुनेछन् भन्ने विश्वास छ। अब स्वाभाविक रूपमा किसानहरूले जस्तै आलु उत्पादन गरेका किसानहरूले होइन घरमै स्टोर गर्नु पर्दाखेरि त्यो सड्ने, होइन, धेरै समयसम्म राख्न नसकिने अवस्था थियो। तर अब चाहिँ बिउकै लागि पनि किसानले राम्रोसँग यहाँ चाहिँ आलु राख्न सक्ने भए, लगायत तरकारी पनि केही दिनसम्म पनि राख्न सक्ने भए, होइन, नबिग्रिने भयो। त्यसले गर्दाखेरि किसानहरूले आफूसँग बढी भएको होइन कृषिजन्य वस्तुहरू चाहिँ यहाँ ल्याएर राख्न सक्नुहुनेछ, होइन, स्टोर गर्न सक्नुहुनेछ, होइन। त्यसले गर्दाखेरि किसानहरूको कृषिजन्य वस्तु नसड्ने, होइन, र उचित मूल्य नपाउने जस्ता समस्याको समाधान यसले केही हदसम्म गर्नेछ भन्ने विश्वास छ।
बसन्त साना किसान कृषि सहकारी संस्था लिमिटेडका प्रबन्धक माया कुमारी बोहरा चौधरीले कोल्ड स्टोर निर्माणपछि स्थानीय कृषकहरूलाई सहज हुने बताउनुभयो। कृषकहरूले उत्पादन गरेका तरकारी लगायतका कृषि उपजलाई स्टोर गरी बिक्री वितरण गर्न राम्रो हुने र यसले सहकारीलाई पनि मद्दत पुग्ने उहाँको भनाइ थियो।
अब यसमा कोल्ड स्टोर हाम्रो राजापुर 5 मा निर्माण हुँदा मलाई एकदमै खुसी लागेको छ, किनकि एउटा किसान हाम्रो यहाँ उत्पादन गरेको त्यो तरकारीहरू, आलु जस्तो एउटा सम्पूर्ण उत्पादन गरेका चिजहरूलाई एउटा व्यवस्थित गर्न सकिराख्नु भएको थिएन किसानहरूले। अब सस्तो मूल्यमा बेचिराख्नु भएको थियो भने चाहिँ अहिले चाहिँ जुन कोल्ड स्टोर निर्माण भयो भनेपछि अब किसानहरूले त्यो स्टकमा राख्न सक्छन् र आलुको मूल्य पनि पाउँछन् र त्यसपछि तरकारीको मूल्यहरू पनि पाउँछन् र किसानमुखी हुनेछ। र हामीले साना किसानले पनि किसानहरूलाई लगानी त गर्ने, तर उहाँहरूले व्यवस्थित तरिकाले तरकारी लगाउने, तर त्यो तरकारीहरूको बजार मूल्य कम पाउने, सस्तोमा बेच्न पर्ने अवस्थाहरू थियो भने चाहिँ अब यो कोल्ड स्टोर निर्माण भएपछि उहाँहरूले एउटा कोल्ड स्टोरमा उब्रेका तरकारीहरू व्यवस्थापन गरेर राख्न सक्नुहुन्छ र बढीभन्दा बढी लाभ लिएर बजार मूल्य राम्रो निर्धारण गरेर आम्दानी गर्न सक्नुहुन्छ भन्ने आशा अपेक्षा राखेको छु। अब यो जस्तो अब किसानहरूलाई हामीले तरकारी जन्यमा ऋण लगानी गर्छौँ 7%मा, मासु जन्यमा ऋण लगानी गर्छौँ 7%मा, होइन। उहाँहरूलाई अब यदि यो तरकारीको मूल्य पाउनुभयो भने चाहिँ कोल्ड स्टोरमा जम्मा गर्न पाउनुहुन्थ्यो, मूल्य वृद्धि हुँदै जाने हो। त्यसपछि उहाँहरूलाई किस्ता ब्याज बुझाउन पनि सहज हुन्छ र आफ्नो आय स्तर पनि वृद्धि गर्न उहाँहरूलाई सहज हुन्छ र एउटा राम्रो वातावरण सिर्जना हुन्छ र उहाँहरूको चाहिँ आय स्तर वृद्धि गरेर पनि राम्रो उत्पादन लिन सक्नुहुन्छ भन्ने एउटा आशा राखेको छु मैले। यस स्थानीय निकाय राजापुर नगरपालिका तथा राजापुर 5 नम्बर वडा कार्यालय धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि एउटा किसानको मर्मलाई बुझेर एउटा यो राजापुर 5 नम्बर वार्डमा एउटा कोल्ड स्टोर निर्माण गरिराख्नु भएको छ र किसानमुखी नै हुनेछ भन्ने यो उहाँहरूलाई धन्यवाद।
यस्तै राजापुर 5 कातीका बरघर कृष्ण परियारले विगतमा किसानहरूले उत्पादन गरेका तरकारी, आलु लगायतका कृषिजन्य उत्पादन कोल्ड स्टोर नहुँदा सडेर जाने वा त्यत्तिकै फाल्नुपर्ने समस्या रहेकोमा अब त्यसको समाधान हुने भन्दै खुसी व्यक्त गरे।
यो एकदम सराहनीय काम छ जो हाम्रो जनताको एउटा यस ठाउँको लागि जो हामीले पहिल्यैदेखि यो कोल्ड स्टोर यस ठाउँमा हुनुपर्छ भनेर हामीले चाहिँ पहिल्यैबाट पहल गर्दै आएको हुनाले हाम्रो मात्रै नभएर सम्पूर्ण यो हाम्रो राजापुरवासीहरूको यो कोल्ड स्टोरको माग थियो र हामीले सोचेको नसोचेको भन्दा पनि एउटा असल अहिले एउटा काम थालिने भएको छ। अनि यो हाम्रो सिङ्गो राजापुर नगरपालिकालाई म धन्यवाद दिन्छु। अनि यो किसानको लागि भनौँ भनेपछि हामीले पहिल्यैदेखि कृषि खेती गर्दै आएको हुनाले हाम्रा हरेक अनि त्यसपछि हाम्रा उब्जनीहरू, हाम्रा त्यसपछि हामीले लगाएका बालीहरू हामीले सही टाइममा एउटा मूल्य नपाउन सकेको, हाम्रा सब्जीहरूदेखि लगाएर अनि त्यसपछि मूल्य नपाउन सकेको र हामीले सही टाइममा बेच्न नसकेको र एउटा यस ठाउँमा यो कोल्ड स्टोरको अति जरुरत थियो। र अब हामीले चाहिँ यस ठाउँमा जब यो कोल्ड स्टोर स्थापना हुनेछ र जब त्यो सुरु भइसकेपछि हामीले गरेका खेती, हरेक खेतीलाई हामीले फलाएका अन्नदेखि लगाएर हाम्रा त्यसपछि फलहरूदेखि लगाएर त्यसपछि हाम्रा सब्जीहरूदेखि लगाएर सही टाइममा उचित मूल्य र यसलाई राखेर सही टाइममा बेच्न पायौँ भने हामीले असल यसबाट मुनाफा पाउनेछौँ। र यो पहल गरिदिनु भएको यस ठाउँका वासीहरूको निम्ति जुन हामीले पहल गर्दै आएको कुराहरूलाई सुनिदिनु भयो यस ठाउँमा अनि बनाइदिँदै हुनुहुन्छ, धेरै धन्यवाद छ।
यो कोल्ड स्टोर निर्माण कार्य 2084 असार 20 गतेभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। निर्माण सम्पन्न भएपछि यसले राजापुर क्षेत्रका कृषकहरूलाई कृषि उत्पादनको संरक्षण, मूल्य स्थिरता तथा बजार व्यवस्थापनमा महत्त्वपूर्ण सहयोग पुग्ने अपेक्षा गरिएको छ।